इन्सर्ट ट्याबमा जानु होला। इन्सर्टबाट इक्वेसनमा गयौँ हामी, हेर्नुहोस् है इक्वेसन। अब इक्वेसन कस्तो खालको आवश्यकता छ यहाँबाट हामी इक्वेसन लिन पनि सकिन्छ। हेर्नुहोस् है कुन खालको इक्वेसनहरू चाहिन्छ त्यो इक्वेसनलाई हामीले यसरी यतापट्टि इन्सर्ट गरेर ल्याउन सकिन्छ। हेर्नुहोस् त यो इक्वेसन आइसकेपछि हेर्नुहोस् है हामीलाई चाहिन्छ भन्ने त छैन। अर्को इक्वेसन आइरहेछ र अरू कुनै इक्वेसन यहाँ ट्याप गर्नु ट्राई लेख्नु पर्यो भने पनि हामी हेर्नुहोस् है अर्को
सबै यसबाट माथिल्लो तल।
मेरो इको आइरहेको छैन, सुनिँदैछ?
सुनिँदैछ म्याम, इको आएको छैन त यता त।
मेरोमा त इको आइरहेछ त। हेर्नुहोस् है अब न्यू इक्वेसनमा गएर सजिलो छ, यो पनि त्यस्तो अप्ठ्यारो त छैन। यहाँ मैले टाइप गर्ने भए हेर्नुहोस् है, जस्तै यही इक्वेसन टाइप गर्नुपर्ने भएर चाहियो भनेदेखि चाहिँ अब हामी यक्सको ठाउँमा अरू कुनै पनि चाहिन सक्छ, यहीँ गएर एडिट गर्न पनि हामी सक्छौँ। होइन भने न्यू इक्वेसन ल्याएर हेर्नुहोस् है कस्तो खालको इक्वेसन चाहिने हो त्यो इक्वेसन चाहिँ हामी इक्वेसन डिजाइनमा गइसकेपछि हेर्नुहोस् है, जस्तै फ्र्याक्सन चाहिने हो कि स्क्रिप्ट चाहिने हो कि अरू कुनै इन्टिग्रल चाहिने हो कि कुन चाहिन्छ हेर्नुहोस् है, फङ्सनको चाहिन्छ कि कस्तो खालको इक्वेसन चाहिन्छ त्यहाँ गएर छान्छौँ। हेर्नुहोस् त यफ छ, अहिले त हामीलाई फङ्सन यफ छ, यो त टाइप गर्न हामी सकिहाल्छौँ। हेर्नुहोस् है म किबोर्ड पनि ल्याएर टाइप गर्ने कोसिस गर्छु। ल मैले यफ प्रेस गरेँ, यहाँ माउस एक्टिभ गरेर यफ आयो। अब open bracket shift open bracket x अनि क्लोज, यही त छ हाम्रो, सिफ्ट क्लोज गरेर अब हेर्नु है इक्वल साइन। अब ए को हामीलाई ए तल चाहिएको छ भनेदेखि यहीँ जान्छौँ। हेर्नुहोस् त यहाँ माथि जान्छौँ, कुन चाहिँ ठिक हुन्छ होला भन्दा फ्र्याक्सनमा हेरौँ त, फ्र्याक्सनमा रहन्छ, स्क्रिप्टमा हेर्नुहोस्, स्क्रिप्टमा चाहिँ यो मिल्छ होला सायद हामीले। हेर्नुहोस् है यसलाई क्लिक गर्नुहोला। अब माउसबाट यता यसलाई हेर्नु, एरोलाई ब्याक ल्याउनु होला, अर्को सिलेक्ट भयो, फेरि ब्याक गर्नु होला, अर्को सिलेक्ट हुन्छ। हेर्नुहोस् है एकपल्ट फरवर्ड गर्दा अर्कोमा जान्छ, अनि ब्याक आउनु हो भने अर्को सिलेक्ट हुन्छ, ब्याककै सिलेक्ट हुन्छ। अब हामीले ए चाहिएको छ, त्यहाँनिर ए टाइप गर्छौँ। हेर्नुहोस् है ए। अब फेरि ब्याक आउँछौँ, ब्याक चाहिएको छ हामीलाई, फरवर्ड एरो। अब अर्को यो हाइलाइट भयो हेर्नुहोस् त है यो, त्यसमा हामी जिरो टाइप गर्छौँ। हेर्नुहोस् है जिरो। अब फेरि यो त हामीले यही टाइप गऱ्यौँ भने त यहाँ तल लेख्छ हेर्नुहोस् त। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा माथि जानको लागि यो एरो फेरि प्रेस गर्नुलाई, अहिले माथि आयो हेर्नुहोस् है। अब प्लस साइन हामीलाई चाहिएको छ, प्लसको लागि सिफ्ट प्लस, हेर्नुहोस् त सिफ्ट प्लस। अब यो सिग्मा चाहिएको छ हामीलाई, त्यसको लागि हेर्नुहोस् त यहाँ माथि कहाँ जाँदा ठिक हुन्छ होला, सिग्मामा गयौँ। हेर्नुहोस् त यहाँ हेर्नु, यहाँनिर हेरौँ कतिवटा अप्सन छन्, हामीलाई कुन आवश्यक छ त्यही ल्याउँछु। हेर्नुहोस् है यो अगाडिपट्टि मात्रै एउटा छ, यो हामीलाई युज हुँदैन। सेकेन्डको हेर्नुहोस् त, सेकेन्डको तल माथि अनि अगाडि भएको छ, यही हामीलाई युज हुन्छ। यसलाई प्रेस गरेँ मैले, हेर्नुहोस् है यसलाई प्रेस गरिसकेपछि म ब्याक आएँ, माथि सिलेक्ट भयो। अब लेख्नुपर्ने छ इन्फिनिटिभ, हामीलाई यहाँ सिम्बलमा छैन त्यो इन्फिनिटिभ सिम्बल ल्याउनको लागि हामीले यहाँ माथि हेर्नुहोस् त यताबाट पनि प्रयोग गर्न सकिन्छ, सायद यो हो त्यो। यसलाई मैले प्रेस गरेँ, हेर्नुहोस् है तल आयो। अब अर्को यसमा हामीले राख्नुपर्ने छ अगाडिकोमा भने फेरि फरवर्ड एरो हेर्नुहोस् त, अगाडिको राइट एरोमा क्लिक गर्नुहोस्, तल्लोमा झरौँ, यो सिलेक्ट भइरहेछ अहिले, हेर्नुहोस् है यो सिलेक्ट भयो।
अब यसमा लगाउनु पर्ने छ हामीले ओपन ब्राकेट छ, अहिले त्यसमा भन्दा पनि अर्को नेक्स्टमा जाउँ है, तलकोमा लेखौँ। ल ल यो सिलेक्ट भयो हेर्नुहोस् त। अहिले यसमा गएपछि अब हामीले यसमा के लेख्नु पर्ने छ हेर्नुहोस् त, यन is equal to 1 हेर्नुहोस् है, यन इक्वल टु 1। ल फेरि अगाडि गएँ म, अहिले यो सिलेक्ट भयो। ल अब यसमा हामीले के लेख्नु पर्ने छ, ओपन ब्राकेट सिफ्टसँग हेर्नुहोस् है, सिफ्टसँग ओपन ब्राकेट, अब ए को ए सबस्क्रिप्ट छ, अब ए को ए सबस्क्रिप्ट भइसकेपछि हामीले फेरि डिजाइनमै जान्छौँ। हेर्नुहोस् है माथि डिजाइन, यो हरायो भने पनि माथि डिजाइन जानु होला, डिजाइन। अब स्क्रिप्टमै गयौँ, स्क्रिप्टमा गएपछि अघि ल्याए जस्तै हामीले सेकेन्डकोलाई सिलेक्ट गऱ्यौँ र सेकेन्डकोलाई सिलेक्ट गरेपछि अब यो पोस्टभित्र हामीले अक्षरहरूलाई भर्छौँ। त्यसको लागि ब्याक आउनु होला, हेर्नुहोस् त अझै ब्याक आउनु होला। ए हेर्नुहोस् है एएन छ नि माथि, अब हामीलाई ए चाहिएको छ हेर्नुहोस् है ए, अनि फेरि ब्याक अर्को आउनु होला, अनि फेरि हामीले के गर्छौँ यन टाइप गर्छौँ, अनि अझै एकपल्ट एरोलाई प्रेस गर्छौँ। हेर्नुहोस् त माथि आयो। अब लेख्नुपर्ने छ COS, कस लेख्नुपर्ने छ। अब हेर्नुहोस् है यहाँ माथि यो यन पाई यक्स अपन यल छ, यसलाई चाहिँ हजुरले त्यहीँबाट ल्याउनु भयो भने पनि, यहाँ माथिबाट ल्याउनु भयो भने पनि हुन्छ, यहीँबाट टाइप गर्नुभयो भने सक्नुहुन्छ। हेर्नुहोस् है COS लेखेर हेर्नुहोस् है यन यन पाई, पाई यहाँ हामीसँग छैन, माथि गएँ म, हेर्नुहोस् है पाईको लागि माथि गएँ, यसलाई अझै तल धेरै अप्सन छन् हेर्नुहोस् है, पाई सिलेक्ट गरेँ। अब पाईदेखि हेर्नुहोस् त के छ, यक्स टाइप गरेँ। अब चाहिँ ब्याक स्ल्यास हेर्नुहोस् है, यो ब्याक स्ल्यास खिच्नु होला अनि यल प्रेस गर्नु होला, क्यापिटल लेटरको यल छ, सिफ्ट खिचेर यल प्रेस गर्नु होला अनि स्पेस दिनु होला त, आफै तल झऱ्यो, स्पेसले पनि तल आउने रहेछ। त्यसरी नै अब हेर्नुहोस् है प्लस साइन छ यहाँनिर, प्लस हामीले यहाँबाट ल्याउँछौँ प्लसको लागि।
के भएर त्यस्तो भएको?
जयन्ती मेमलाई म्युट गरिदिनु होला, उहाँको इको आइरहेछ। अब हेर्नुहोस् है, अब हामी केमा जान्छौँ, प्लस चाहिएको छ हामीलाई, सिफ्ट थिचेपछि यहाँ माथि छ प्लस प्रेस गर्नु होला। अनि अघिको जसरी नै हेर्नुहोस् है, यति गरेपछि हजुरले पक्कै गर्नुहुन्छ। बीको सब स्क्रिप्ट छ, त्यसको लागि हामी स्क्रिप्टमा जाने रहेछौँ। हेर्नुहोस् है, स्क्रिप्टमा गएर दोस्रोमा सेलेक्ट गऱ्यौँ। अब यो ठाउँ हामीलाई उपलब्ध गराएले अब ब्याक आउँछौँ र त्यसमा हामी भर्छौँ। हेर्नुहोस् है, अब बी लेख्छौँ, यहाँनिर बी टाइप गर्नुहोला। अनि फेरि एकपल्ट अगाडिको एरोलाई प्रेस गरेपछि तल्लो सिलेक्ट भयो, यन प्रेस गर्नुहोला। अब यहाँ पुगिरहेछौँ हामी बिएनमा। अब साइन छ, हेर्नुहोस् है, साइन प्रेस दिएँ। साइन प्रेस गर्नलाई फेरि माथिल्लोमा जानु पर्ने त, अहिले त हामी तलमा छौँ, माथिमा जानलाई एकपल्ट फेरि यो फरवर्ड एरोलाई क्लिक गर्नुहोला, माथि आउँछौँ। यस I N sign लेखेर अघिकै जस्तो हेर्नुहोस् त, यो माथि जसो गरेका छौँ अहिले पनि यहाँ त्यसै गर्छौँ। अब हेर्नुहोस् है के लेख्छौँ हामी, यन पाई यक्स लेखेर यन पाईलाई माथि खोज्न जान्छौँ हामी। यहाँ छ पाई, सिम्बलमा पाई यक्स यहीँ छ हामीसित, टाइप गर्छौँ। अब यो एरो हेर्नुहोस् है, यहाँनिर छ सिफ्टदेखि यतापट्टिको यो एरोलाई प्रेस गर्नुहोला अनि क्यापिटल लेटरको यल छ त्यसलाई सिफ्ट थिचेर यल प्रेस गरेर स्पेस दिँदा तलतिर आइहाल्यो। अब ब्राकेटलाई क्लोज गरौँ, हेर्नुहोस् है, ब्राकेटलाई क्लोज गरौँ। यसरी हामीले सूत्र इक्वेसनहरू टाइप गर्न सकिने रहेछ। जो फर्मेटमा यहाँ हेर्नुहोस् है, यस्ता अरू धेरै छन्, जुन चाहिन्छ हामीलाई त्यही प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् त, माथि गएर यहाँ गएर जस्तो प्रकारको छ हेर्नु, हामीलाई यो चाहिँ फ्र्याक्सनमा चाहिएको छ भने यो गर्छौँ यसरी, अर्को चाहिएको छ भने अर्को सिलेक्ट गर्छौँ र त्यहाँनिर नम्बरहरू इनपुट गर्छौँ। रेडिकलमा गएर पनि त्यसरी नै गर्ने हो। हेर्नुहोस् त, यहाँ हामीलाई रुट चाहिएको छ भनेदेखि यो प्रेस गरेपछि रुट आयो। यहाँनिर हेर्नु, मेरो कर्सर यहीँ थियो र यहीँ आयो। अब रुटको लागि रुटमा केही अङ्क इनपुट गर्नुपर्ने छ भने त्यही हो सिस्टम। यसरी हामीले सिम्बलको कुराहरू गर्छौँ। हेर्नुहोस् त, यो सिम्बलहरू म्याथमा अब कुन कुन चाहिन्छ मलाई, अब म्याथको त म होइन र पनि यहाँ हेर्नुहोस् है, अरू सिम्बलहरू पनि यसरी नै ल्याउन सक्नुहुन्छ हजुरहरूले। अब अलिक हामीलाई चाहिने भनेको चाहिँ क्वेसन बनाउँदाखेरि हेर्नुहोस् है, टिक the best answer भनेको ठाउँमा राइट भेटिँदैन नि सिम्बलबाट, यहाँबाट लान सकिन्छ। हेर्नुहोस् है, त्यो चाहिँ टिक the best answer भनेको बेलामा हामीले यो टिक भन्ने उता अप्सन नभेटेको बेलामा यहाँबाट चाहिँ लान सकिन्छ, यहाँको अप्सनहरू प्रयोग गर्न सकिन्छ। अनि इन्टु पनि भेटिएन भने, क्रस भेटिएन भने यहाँबाट पनि लान सकिने रहेछ। अरू अप्सनहरू अझै यहाँ नयाँ पनि हजुरले टाइप गर्न सक्नुहुन्छ। मैले यसलाई मिनिमाइज गरेँ अहिले। न्युमा गएर पनि यहाँ हेर्नुहोस् है त, म फेरि इन्सर्टमा गएँ, इक्वेसनमा गएँ, इन्सर्टमा इक्वेसनमा टाइप न्यू इक्वेसन भनेर यहाँ हाइलाइट गर्नुहोस् है, इन्सर्ट इक्वेसन, ल न्यू इन्सर्ट न्यू इक्वेसन भनेको ठाउँमा गएर नयाँ इक्वेसन पनि लेख्न सकिन्छ। हेर्नुहोस् है, इन्सर्ट न्यू इक्वेसन भएको ठाउँमा नयाँ इक्वेसन पनि टाइप गर्न सकिन्छ। यहीँनिर गएर अब कस्तो कस्तो ल्याउनुहुन्छ सिम्बलहरू अघिकै तरिकाले गर्न सकिने रहेछ। इक्वेसनमा मैले यति भने भने सर म्यामले के भन्नुहुन्छ होला? इन्सर्टमा हामी जान जानेका छौँ, इन्सर्टमा गएर इक्वेसनमा जाने, इक्वेसनमा गएर अब हेर्नुहोस् है, अर्को तरिका पनि गर्न सकिन्छ। इक्वेसनमा गएर नयाँ ल्याउने। अब माउसमा अलिकति अभ्यस्त हुनुहुन्छ भने चाहिँ हामीले यस लेख्न पनि सकिन्छ। हेर्नुहोस् है, इक्वेसन जस्तै यहाँबाट मसी लिन्छौँ हामी र यहाँ टाइप गर्छौँ। हेर्नुहोस् है, A square plus B square, उसले अब अर्कै यो तलकोलाई अर्कै बुझिदियो। यहाँ बी लेख्दा चाहिँ हामीले यसरी एकैचोटिमा लेख्नुपर्छ, जोडिनु पर्थ्यो, गरेकाले यसले अर्कै बुझ्यो। अलिकति यो चाहिँ माउसमा अलिकति राम्रो चलाउन सक्दा चाहिँ सकिन्छ। यहाँबाट पनि टाइप गर्ने हेर्नुहोस् त, जस्तै यसरी हेर्नुहोस् है, यहाँ लेखेको कुरा यसले यहाँनिर माथि लेखिदिन्छ। कुनै कुनै अप्ठ्यारो परेको बेला हामीले यहीँबाट लेखेर पनि गर्न सकिन्छ। हेर्नुहोस् त, रुट 3 यसरी लेख्न सकिन्छ। हेर्नुहोस् है, यहाँबाट चाहिँ यो चाहिँ कहाँबाट जानुहुन्छ, इन्सर्टमा जानुहोस्, इक्वेसनमा जानुहोस् र इन इक्वेसन भन्ने तल छ हेर्नुहोस् त, त्यसमा गइसकेपछि यो टाइप गर्ने अप्सन आउँछ। यसलाई लेखिसकेपछि लेखेपछि क्लियर गर्नुहुन्छ भने यहाँबाट क्लियर गर्न सकिन्छ। इरेजर पनि छ, इरेजरबाट मेटाउन पनि सकिन्छ। इक्वेसनको कुरालाई मैले यति जोडेँ अहिले। सर म्याम इङ्ग्लिस म्याथको कति हुनुहुन्छ? म्याथलाई चाहिँ अलिक उपयोगी नै हुन्छ यो, नभए हामीलाई चाहिँ अलिकति त्यो चेक अनि त्यो क्रस एक दुईवटा सिम्बलको लागि मात्रै आवश्यक पर्छ, खासै आवश्यक पर्दैन। को हुन्छ म्याथ?
म्याम नमस्कार।
हजुर
नमस्कार।
नमस्कार। हजुर नमस्कार।
के भन्छ यो 2007 मा चाहिँ यो इक्वेसन नै छैन रहेछ त म्याम।
छ छ छ म्याम छ।
यो सिम्बल मात्रै।
देखाउँदैन।
स्क्रिन सेयर गरौँ त म्याम।
ए आज त म मोबाइलबाट छु।
यही कुरा म।
म्याम नमस्कार।
हजुर नमस्कार।
हजुरले सुरुमा यो 19 पठाइदिनु भएको थिएन र?
पठाइदिएको थिएँ सर हिजो।
ए, आजदेखि मात्रै थियो, फेरि पठाइदिन सक्नुहुन्छ कि भनेर नि।
ए हुन्छ सर, अहिले अलिकति थोरै हामी गर्छौँ अनि पठाउँला नि त।
हस् म्याम।
लिङ्क भन्नुभएको होइन सर?
हजुर, लिङ्क।
ल हवस्, इनकेस छुटी गएछ भने पनि सरले मलाई इन्डिभिजुअल मेसेज गर्नु होला न, म हजुरलाई सहयोग गर्छु।
ए हुन्छ, हस् म्याम, हस्।
ए अहिले चाहिँ म दोस्रोमा गएँ सरको। अनि अफिस 19 डाउनलोड गर्नुभयो भने चाहिँ यहाँबाट एकछिन एकछिन सहयोग गर्दै हजुरलाई इन्स्टल गर्न सकिन्छ, इन्स्टल गरेर प्रयोगमा ल्याउनलाई सकिन्छ। अफिस ए के अरे विन्डो 10 चाहिँ लगाएर आउनु न सर, म सहयोग गर्छु हजुरलाई।
हुन्छ। ए हुन्छ, हस्।
अब यो पनि अब यहाँ हेर्नुहोस् न, अफिस स्क्रिन रेकर्ड भन्ने छ, स्क्रिनसट भन्ने अप्सन छ। यो स्क्रिनसट हामी टिचरलाई एकदमै उपयोगी हो। यो पनि अब अफिस 19 को नयाँ भर्सन हो, हेर्नुहोस् त, नयाँ भर्सनमा मात्रै छ। कस्तो सजिलो छ भने यो हामी इन्सर्टमा जान्छौँ, इन्सर्टमा गइसकेपछि के अरे स्क्रिनसट भन्ने अप्सन आउँछ। यो स्क्रिनसट भन्ने अप्सन आइसकेपछि यसले जुनमा हामी गरिरहेका छौँ त्यसको चाहिँ हुँदैन। हेर्नुहोस् है, अहिले हामी यो विन्डोमा काम गरिरहेका छौँ, यो विन्डोको स्क्रिनसट चाहिँ हुँदैन, अर्को विन्डोको हुन्छ। हेर्नुहोस् है, मैले स्क्रिनसट भनेर यहाँनिर एउटा नयाँ स्लाइडमा गएर केही स्क्रिनसट गरेर ल्याउने भएँ। स्क्रिनसटमा क्लिक गरेपछि हेर्नुहोस् त स्क्रिन क्लिपिङ भनेर आउँछ। अब त्यो यहाँ क्यामेरा जस्तो अलिकति छ, त्यसलाई क्लिक गर्नुभयो भनेदेखि अब हेर्नुहोस् है यो एरो आयो नि, यसले जतिलाई हजुरले स्क्रिनसट गर्नुहुन्छ त्यति स्क्रिनसट भएर आउँछ। के अरे अलिकति थिची गएछ, यसरी डिम भएर आएपछि हेर्नुहोस् है मैले यतिलाई स्क्रिनसट गरेँ भनेदेखि यही आइकन यता आउँछ। हेर्नुहोस् त है। अब यति मात्रै होइन, हामीले त माइक्रोसफ्ट वर्ड खोलेर हेर्नुहोस् है, माइक्रोसफ्ट वर्ड खोल्यौँ अनि वर्डको टुल्सहरू चाहिँ हामीलाई चाहिएको छ भनेदेखि त्यो पनि ल्याउन सकिने रहेछ, टुल्सहरू पनि। हेर्नुहोस् है, फाइलमा जाने, फाइलमा गएर सेभ एज गर्ने भनेर हामीले स्टेपहरू भन्नु पर्यो भनेदेखि पनि स्क्रिनसट गरेर चाहिँ त्यो खोल्ने ओपन गर्नुपर्छ। जुन हामीले योभन्दा अगाडि जुन विन्डो ओपन गरेका छौँ त्यही मात्रै आउँछ, त्यहाँभन्दा अगाडिको आउँदैन। हेर्नुहोस् है, मैले इन्सर्टमा गएँ, फेरि इन्सर्ट गरेर स्क्रिनसटमा अघि स्क्रिनसट गरेको यहाँ आइरहेछ, स्क्रिन क्लिपिङमा गएँ भने हेर्नुहोस् है यो आयो। अब हामीलाई सजिलो भयो नि त्यति भएपछि सेभ एजमा जाने, सेभ एजबाट ल्याउन सकिन्छ। स्क्रिनसटको काम गर्छ यसले यहीँनिर। अरू त अब भइरहेको विन्डो स्क्रिनसट गर्नलाई विन्डो र माथि PRTSCSSCR भन्ने प्रेस गर्नु भने यसले स्क्रिनसट पनि गर्छ यसरी। तर हामीले सिलेक्ट गरेको मात्रै जति चाहिन्छ त्यति स्क्रिनसट गर्नको लागि चाहिँ इन्सर्टमा गएर स्क्रिनसट भन्ने अप्सन छ, गरेर ल्याउन सकिन्छ। अब त्यति मात्रै होइन, हेर्नुहोस् न हामीले कति जस्तै भिडियो कुनै पिक्चरहरू ल्याउनु पर्नेछ, हेर्नुहोस् है पिक्चरहरू ल्याउनु पर्नेछ। मैले चाहिँ यहाँ म्याप अफ नेपाल भनेर प्रेस गरेँ र नेपालको म्याप ल्याउनु पर्नेछ। हेर्नुहोस् है, नेपालको म्याप ल्याउनु, नयाँ म्याप, नेपालको नयाँ म्याप ल्याउनु पर्ने छ नि। अब यसलाई डाउनलोड गर अनि अपलोड गर गर्नु भन्दाखेरि अब म यो विन्डो खोलिरहेको छु, स्क्रिन पावर पोइन्ट खोलेँ र स्क्रिनसट मैले एक्टिभ गरेर स्क्रिन क्लिपिङलाई क्लिक गरेँ भने अब हेर्नुहोस् है, यो प्लस चिन्ह आउँछ। अब जतिलाई मैले यसरी सिलेक्ट गरेर स्क्रिनसट गर्छु
किन
त्यति आउँछ। यो
वा
आइरहेको छ।
माथि आयो क्या पानीहरू त एकचोटि।
यसरी स्क्रिनसट गर्न सकिने रहेछ। हेर्नुहोस् त कति राम्रो रहेछ यहाँ।
दिपेशहरूको जाने भाइले बनाइदिएको।
प्लिज ब्याकग्राउन्ड नोइजलाई अफ गर्नु होला, म्युटमा बसिदिनु होला। ल अब आज एकदमै रमाइलो छ हेर्नुहोस् है। आज हामी अडियो रेकर्ड गर्छौँ, भिडियो रेकर्ड गर्छौँ, अनिदेखि त्यसलाई सो गर्छौँ, बजाउँछौँ। अब हेर्नुहोस् है, अब दोस्रोमा हामी जान्छौँ अडियो रेकर्ड। अडियो रेकर्ड हामी दुई तरिकाले गर्न सकिन्छ। एउटा त हामीले साउन्डबाट रेकर्ड गर्न सकिन्छ भने अर्को चाहिँ हाम्रो पिसीमा भएको अथवा कहीँबाट बजाएर पनि रेकर्ड गर्न सकिन्छ। अडियोलाई इन्सर्ट गर्दैछौँ हामी। त्यसको लागि इन्सर्ट ट्याबमा जानु होला। इन्सर्ट ट्याब हेर्नुहोस् है, इन्सर्ट ट्याब। अब यहाँबाट इन्सर्ट ट्याब हजुरले क्लिक गरिसकेपछि यतापट्टि आउनुहोस् त, भिडियो छ, अडियो छ। पहिले हामी अडियोमा जाउँ है त। अडियोमा क्लिक गरेँ मैले, अडियो अन my पिसी छ, अर्को रेकर्ड अडियो भन्ने छ। अब रेकर्ड अडियोलाई क्लिक गरिसकेपछि हेर्नुहोस् है, अब यहाँ यो क्लिक गरिसकेपछि अब यसले रेकर्ड गर्न सुरु गर्छ। रातोमा प्रेस गर्नुहोस्। अब हामीले यहाँनिर जेसुकै बोले पनि यसले रेकर्ड गरिराखेको छ। हामीले आवश्यक पर्यो भनेदेखि कुनै विषयवस्तुमा विद्यार्थीहरूलाई बोलेर कुनै पनि विषयको बारेमा भनेर रेकर्ड गरेर पनि सो गर्न सकिन्छ। हेर्नुहोस् है, मैले यो बोलेको अहिले रेकर्ड गरिरहेको छ। अब यति रेकर्ड भएपछि हेर्नुहोस् त, यहाँ माइकको जस्तो आवाज आयो। ल यसलाई बजाउँ त। अब हामीले यहाँनिर जेसुकै बोले पनि यसले रेकर्ड गरिराखेको छ। हामीले आवश्यक पर्यो भनेदेखि कुनै विषयवस्तुमा विद्यार्थीहरूलाई बोलेर कुनै पनि विषयको बारेमा भनेर रेकर्ड गरेर पनि सो गर्न सकिन्छ। हेर्नुहोस् है, मैले यो बोलेको अहिले यसरी रेकर्ड गर्न सकिन्छ साउन्डलाई। अब अर्को तरिका हेर्नुहोस् त, इन्सर्टमै जानुहोस्। इन्सर्टमा गएपछि अडियोमै जाउँ। अडियो कुनै गीत बजाएर पनि रेकर्ड गर्न सकिन्छ। रेकर्ड अडियोमा कुनै गीत हामीले साउन्ड बजाएर पनि रेकर्ड गर्न सकिन्छ। भने अब हाम्रो पिसीमा भएको अडियो पनि ल्याउन सकिन्छ। हेर्नुहोस् है, अडियोमा जानुहोस् र अडियो अन my पिसी छ, त्यसमा क्लिक गर्नुहोस्। अब अडियो चाहिँ कहाँ छ? अडियो भनेको हाम्रो भिडियो चाहिँ होइन, अडियो मात्रै खोजेर ल्याउनुहोस्। अडियो भनेको बेलामा चाहिँ भिडियो चाहिँ आउँदैन। यहाँनिर मेरो अडियो छ, मैले अडियोलाई क्लिक गरेर हेर्नुहोस् है, अडियो म एउटा छान्छु। ल अडियो आयो। अब अडियो मैले बजाएर हेर्नुहोस् है। यसरी हेर्नुहोस् है, यहाँ यस्तो आइकन आउँछ, यसलाई बढाउने घटाउने सकिन्छ। यहाँनिर पनि माइक छ, हेर्नुहोस् है, यस्तो बढाउन सकिन्छ। अब हेर्नुहोस् है, मैले अडियो ल्याएँ एउटा। यो अडियोलाई चाहिँ यसको सेटिङ पनि हेर्नुहोस्। जस्तै यो अडियो चाहिँ मैले यो पढाउँदै गर्दाखेरि म टप स्लाइडमा ल्याउँछु ल एकपल्ट यसलाई, अडियोलाई मैले इन्सर्टमा गएँ, इन्सर्टमा जानु होला हजुरहरू पनि। र अडियोमा क्लिक गर्नुहोला। अडियोमा क्लिक गरेपछि हेर्नुहोस् त, अडियो अन my पिसी भन्ने छ, त्यसमा एकपल्ट क्लिक गर्नुहोला र एउटा मैले धुन ल्याएँ, हेर्नुहोस् है। र कुनै एउटा ल्याएँ मैले, यसलाई मैले यता सारेर यहाँ माथि राखेँ अहिले। अब यो क्लिक गर्ने बित्तिकै हेर्नुहोस् है, यतापट्टि अहिले यो माथि अप्सन केही देखिँदैन। मैले अडियोलाई इन्सर्ट गरेर यहाँ क्लिक गरिसकेपछि हेर्नुहोस् त, अब यसको प्लेब्याक भन्ने अप्सन आयो। प्लेब्याकमा यो अडियोलाई चाहिँ म कसरी स्लाइड सो गर्दाखेरि आओस् भन्न चाहन्छु, हेर्नुहोस् है। यहाँ माथि हेर्नुहोस् त, इन क्लिक सिक्वेन्स भन्ने छ, अथवा प्ले सिक्वेन्सली आउने कि अटोमेटिकली आउने, हेर्नु है। यहाँनिर क्लिक गर्नुहोस् त, अटोमेटिकल्ली भन्ने अप्सन आयो। यो चाहिँ स्लाइड सो गर्ने बित्तिकै अटोमेटिकल्ली भन्ने अप्सन आउँछ र यहाँ क्लिक गर्नुहोला। अब प्ले अक्रोस स्लाइड भनेको यो स्लाइड सँगै बज्ने भनेर क्लिक गर्नुहोला। अनि कहिलेसम्म भन्दा अन्टिल the stop loop भनेर अन्तिमसम्म। यहाँ यसको सेटिङ मात्रै हेर्नुहोला अहिले चाहिँ। भनेपछि अब हामीले के गर्ने भयो भन्दा यो हामीले रेकर्ड गरिएको अडियो चाहिँ अन्तिम स्लाइडसम्म सो भइन्जेलसम्म बजिरहोस् भन्नको लागि हो। मैले अलिकति थोरै हजुरलाई यो चाहिँ मैले गराउन बाँकी छ, र पनि यसलाई चाहिँ मैले थोरै यो अडियोलाई मात्रै ध्यान दिनु होला है। यो हामीले गराउनै बाँकी छ, यसरी गर्न सकिन्छ भनेर मात्रै मैले हजुरलाई भन्न खोजेको। यो टाइमिङका कुराहरू यिनीहरू चाहिँ छन् हामीसँग बाँकी। त्यो अडियोलाई चाहिँ यसरी बजाउन सकिन्छ भनेर मात्रै हजुरहरूसँग मैले सेयर गर्न खोजिरहेको छु। अब हेर्नुहोस् है, मैले यो अडियो यसरी बजाउन सक्छु सेटिङ गरेपछि।
खोइ कहाँ बोल्दै गरेको मान्छे नि होला त मिस मेरो।
ल, यसरी यो स्लाइडमा राखिएको कुनै अडियोलाई हामीले चाहिँ अलिकति साउन्डमा अथवा एनिमेसन गरेर राम्ररी प्रस्तुत गर्न पनि सकिने रहेछ अडियो मार्फत। हेर्नु चाहिँ मैले इन्सर्टमा गएर अडियो भन्नेबाट अडियोलाई ल्याएँ अथवा यहीँ रेकर्ड गरेको साउन्डलाई पनि बजाउन सकिने रहेछ। ल, मैले अडियो इन्सर्ट गरेँ, हजुरहरूले पनि एकपल्ट गरिदिनुहोस् त यसलाई कन्टिन्यू।
म्याम?
होइन सर, अब यहाँ क्लिक गर्नुहोस् त, यतापट्टि बज्छ नि।
ए हजुर, बज्छ।
अब अहिले सरको साउन्ड सेयर भएको छैन होला सर? सरले सुन्दै हुनुहुन्छ?
हजुर, यहाँ त सुनिँदैछ म्याम।
स्क्रिन सेयर गर्दा साउन्ड सेयर भएन सर।
ए।
अनि हामी सुन्न पाइनौँ।
के गर्ने होला त म्याम?
स्क्रिन अब स्टप गर्नुहोस् त हजुरले, अब त्यहाँबाट गर्न सक्नुहुन्न होला, नभएदेखि त्यहीँबाट पनि हुन्थ्यो। फेरि स्क्रिनलाई स्टप गरेर साउन्ड चाहिँ सेयर गरेर आउनु होला त सर।
यस।
त्यो यतापट्टि सेयर भन्ने अप्सनमा आउँदाखेरि कम्प्युटर सेयर कम्प्युटर साउन्ड भनेर अप्सन आउँछ, त्यहाँनिर क्लिक गर्नुहोस् त सर। सेयर एकपल्ट सेयरमा थिचेपछि अर्कोपल्ट सेयरमा थिच्नुभन्दा अगाडि।
सेयर कम्प्युटर साउन्ड, ए हजुर।
भेट्नुभयो सर?
हजुर हजुर।
ए अब बजाउनुहोस् त।
म ट्राई गरेँ।
बजायो।
के गर्नुहोस् भने नि सर, सेटिङ गर्दा यो माथि अन क्लिक भन्ने छ नि, माथि हेर्नुहोस् त, त्यो अप्सन चाहिँ अहिले थाहा पाइराख्नु ल।
हजुर।
माथि हेर्नुहोस् त, स्टार्ट अन क्लिक हो, त्यो क्लिक गर्नुहोस् त।
हजुर, यहाँ हजुर।
त्यो अन क्लिक भनेको चाहिँ हजुरले त्यो किबोर्डबाट क्लिक गरेपछि मात्रै बज्ने भनेको होइन सर।
हजुर।
अटोमेटिकल्ली भनेको चाहिँ हजुरले स्लाइड सो गरिसकेपछि बज्ने भनेको, अटोमेटिकल्ली गर्नुभयो भने चाहिँ।
ए ए हजुर।
हजुर, त्यहाँनिर हेर्नुहोस् है अब।
हजुर।
ल, अब प्ले अक्रोस स्लाइड भनेको यो स्लाइड पास गरेपछि अर्को स्लाइडमा जाँदा बज्ने भन्नेदेखि हो, त्यहाँनिर क्लिक गर्नु होला होइन सर।
हजुर हजुर।
अब लुप अन्टिल स्टप भनेको छ नि, हामीले स्टप नगरिन्जेलसम्म चाहिँ बजिराख्ने, अन्त्यसम्म यो गीत चाहिँ बजिरहेछ भनेको हजुरको अहिले पहिलो स्लाइडमा छ, दोस्रो स्लाइडमा पनि बज्छ, तेस्रो स्लाइडमा पनि बज्छ, चौथो छ, त्यहाँनिर चेक लाउनुभयो भने चाहिँ।
हजुर। बजिरहन्छ। हजुर। ए हजुर। हजुर। हजुर।
ल, अब अहिले गर्नुहोस् त सर, स्लाइड सो गर्नुहोस् त यसलाई, त्यहाँ नबजाइकन यहाँ तल छ नि स्लाइड सो गर्ने अप्सन,
सोधी जस्तो।
यतापट्टि स्लाइड सोमा गएर गर्नुभयो भने पनि हुन्छ, तलबाट पनि हुन्छ। हेर्नुहोस् है, यहाँनिर छ नि स्लाइड सो भन्ने अप्सन, हेर्नुहोस् त, यहाँ जानुहोस् त।
के भाइ?
तल त यो बारले छेकेको छ कि म्याम, देखिँदैछ नि।
त्यो उसले छेकेको लाइन।
हजुर, यो टास्क बारले छेकेको।
ए, यो माथि चाहिँ हेर्नुहोस् त, माथि छ, हो, त्यहाँनिर क्लिक गर्नुहोस् त।
हजुर, यहाँ माथि चाहिँ देखिरहेको छु।
अब फ्रम बिगिनिङ गर्नुभयो भने त्यहीँबाट हामी फर्स्ट स्लाइडबाटै आउँछ।
हजुर। हजुर।
करेन्ट स्लाइड भनेको चाहिँ हजुरको माउस जहाँ छ त्यहीँबाट हुने भनेको।
त्यहीँबाट बस्छ। हजुर। मैले मानौँ फ्रम बिगिनिङ गरेँ।
अब माउसले नेक्स्ट नेक्स्ट गर्दै जानुहुन्छ सर। ल सर, हजुरलाई धेरै धन्यवाद।
हजुर।
बिहान राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत सुनाउनु भयो, साह्रै राम्रो। एकछिन भए पनि फ्रेस भयौँ।
Thank you ma'am, thank you. हजुर, thank you.
ल, अब हामी रेकर्ड गर्न सकिन्छ होला, गरेँ है त।
म्याम।
हजुर, अब हेर्नुहोस् है, म भिडियोमा गएँ, भिडियो क्लिक गर्नुहोला। अब अघि हामीले अडियो ल्यायौँ भने अहिले हामी भिडियो ल्याउँछौँ। हेर्नुहोस् त, अडियो यसरी भिडियोमा गएपछि this PC अथवा अनलाइन छ। अब अनलाइन चाहिँ अफिस 7मा आयो कि आएन सर म्यामको अनलाइन भन्ने? ध्रुव म्यामको त अफिस 19 नै रहेछ कि कति थियो?
मेरो 10 हो म्याम।
ए, अफिस 10 हो। तपाईँको अनलाइन भिडियो भन्ने आयो कि आएन म्याम?
हजुर। मेरो आएन म्याम।
ल, this device भन्नेमा क्लिक गर्नु होला। अब डिभाइसमा भएको भिडियो हामी ल्याउँछौँ।
ए ए ए आयो जस्तो छ। भिडियो फ्रम फाइल वेब भने आयो म्याम, आयो।
वेब भनेको अनलाइनै हो।
अनलाइन हो हजुर, आयो म्याम।
ल, अब अहिले म चाहिँ this पिसीमा भएकोमा हेर्नुहोस् है, this पिसीमा मेरो भिडियो कहाँ छ भनेर म खोजी गर्दैछु, हजुरले पनि खोज्दै गर्नु होला। भिडियोलाई ल्याउन खोज्दैछौँ अहिले हामी। ल, अडियो भिडियो, ल भिडियो एउटा भिडियो ल्याएँ मैले। अब हेर्नुहोस् है, यो भिडियो आयो, यसलाई मैले बजाएँ।
अनि।
एकै किसिमको चोली दिउँला।
यहाँ हेर्नुहोस् है त, अब मैले अडियो जस्तै गरी भिडियो पनि इन्सर्ट गरेर ल्याएँ। हेर्नुहोस् है, यसको पनि अलिकति हामी फर्मेट हेर्छौँ। हेर्नुहोस् त, प्ले ब्याक अप्सनमा अप्सन आउँछ, यहाँ क्लिक गरेपछि मात्रै आउँछ त्यो अप्सन। अहिले फेरि खोज्नु भने भेट्नुहुन्न। भिडियोमै क्लिक गरेपछि यसको एडिटको लागि आउँछ प्ले ब्याक। प्ले ब्याकमा गएपछि हेर्नुहोस् त, सानो आयो नि अहिले, सबै त्यही हो। फुल स्क्रिन स्लाइड सो गरेकोलाई फुल स्क्रिन गर्नुहुन्छ भने फुल स्क्रिनमा क्लिक गर्नुहोला। हाइड वेल नन प्लेइङ भन्ने हो भने यसमा क्लिक गर्नुहोला। अरू लुप अन्टिल स्टप गर्नुहुन्छ भने यहाँ क्लिक गर्नुहोला। भिडियो त हामी एउटा अर्को स्लाइडमा जाँदाखेरि त भिडियो देखिँदैन, त्यसमै मात्रै हामी प्ले गर्छौँ। यो खासै भिडियोको लागि लुप अन्टिल स्टप भन्ने चाहिँ उपयोग हुँदैन। यहाँ मासतिर अब इन क्लिक सिक्वेन्स भन्ने छ हजुरको अटोमेटिकल्ली अथवा अन माउस क्लिक भन्ने के छ त्यहाँनिर हेर्नु होला। When click on भन्ने पनि छ, अटोमेटिकल्ली बजोस्। यो स्लाइडमा म आउँदाखेरि यो भिडियो चाहिँ मैले नथिचिकन बजोस् भन्ने भनेदेखि के गर्छु, अटोमेटिकल्ली प्रेस गर्छु। हेर्नुहोस् है। अब अफिस 19मा चाहिँ ट्रिम गर्ने पनि छ, अफिस 7मा चाहिँ छैन होला। हेर्नुहोस् है, ट्रिम गर्न काट्न पनि मिल्छ यहीँबाट भिडियो। हेर्नुहोस् है, अलिकति मैले थोरै म्युजिकलाई काटेँ भने यसलाई यो एरोलाई सार्छु अनि ओके गर्छु। ल, अब थोरै काटिएर सुरु। ल हेर्नुहोस् है त, अब मैले यहाँ सेटिङ गरेपछि हेर्नुहोस् त, म स्लाइड सो गर्दै आउँछु।
यो नानीको शिरैमा इन्द्रको चल्यो बासना।
यसरी भिडियो पनि हामीले इन्सर्ट गरेर पढाउन सकिने रहेछ। बच्चाहरूलाई पढाउन जाँदा छोटो छोटो भिडियोहरू ल्याएर इन्सर्ट गरेर देखाउन सकिने रहेछ भिडियो अडियोको कुरा। ल, अलिकति थोरै 8:16 भएछ, 8:20तिर हामी भेट्ने गरी एकछिन ब्रेक गरौँ न त। म त्यो हाजिरी पनि गर्नु होला सर म्यामहरूले। ल, म अब इन्सर्ट ट्याबमा गएर स्क्रिन रेकर्ड गरेर हेर्नुहोस् है, स्क्रिन रेकर्ड गरेर स्क्रिन रेकर्ड गर्दा यस्तो अप्सन आउने रहेछ। अब म भिडियो पहिले ठिक पार्छु अनि स्क्रिन रेकर्ड गर्छु। हेर्नुहोस् है त, म पहिले भिडियो कुनै भिडियो यहाँनिर लगाउँछु। हेर्नुहोस् है, यो भिडियोको म स्क्रिन रेकर्ड गर्न गइरहेको छु भनेपछि स्क्रिनमा चाहिँ त्यो भिडियो डिस्प्ले गर्नुपर्ने हुन्छ। हामीले युट्युबबाट अनलाइनबाट होस् या हामीले बजाउँदै गरेको हाम्रो सिस्टमको होस्, केही फरक पर्दैन। ल यहाँ हेर्नुहोस् है, यो गीत मलाई कहाँदेखि रेकर्ड गर्न मन छ त्यहाँनिर रोकेर मैले स्क्रिन रेकर्ड गर्छु। हेर्नुहोस्। ल, मेरो यो स्क्रिनमा बजिराखेको छ। म यहाँदेखि नै मेरो स्क्रिन रेकर्ड गर्न चाहन्छु भन्ने हेर्नुहोस् है। अब म कहाँ जान्छु, इन्सर्ट ट्याबमा गएर स्क्रिन रेकर्ड गरेर हेर्नुहोस् है, स्क्रिन रेकर्ड। अब यो हेर्नुहोस् त, अब मैले सिलेक्सन गर्ने भने यहाँ सिलेक्सन गर्छु, यो धेरै आयो नि त, म यति मात्रै सिलेक्सन गर्छु। हेर्नुहोस् है, यति मात्रै सिलेक्सन गर्छु र बजाउँछु, यति मात्रै हुन्छ।
अब मैले सुरु गरेँ।
चौतारीको लहरे पिपल ओझेलाई पार्यो बरको छायाले।
ल हेर्नुहोस् है, अब
जिन्दगीमा मलाई दुई कुराले
ल हेर्नुहोस् त, ए सरी, यहाँ हेर्नुहोस् है, यहाँ रेकर्ड भन्ने अप्सन थिचिएन छ। यहाँ माथि हेर्नुहोस् त, यहाँ रेकर्ड भन्ने अप्सनमा थिचेपछि रेकर्ड भएको छैन, यो बज्यो मात्रै है। अहिले मैले फेरि सुरु गरेँ। यहाँ माथि रेकर्ड भन्ने यो कालो ए रातो उसमा आइरहेको छ, त्यसलाई चाहिँ एकपल्ट क्लिक गर्नु होला। 3 2 1, अब सुरु भयो। मैले पनि यहाँ बजाएँ।
चौतारीको लहरे पिपल ओझेलाई पार्यो बरको छायाले।
ल हेर्नुहोस् है, अब रेकर्ड चाहिँ भइरहेको छ अझसम्म। अब मैले पज गर्ने हो कि स्टप गर्ने, हेर्नुहोस् त। स्टप गर्ने भने यहाँनिर क्लिक गर्नु पर्यो, पज गर्ने भने रोकेर फेरि गर्ने भने चाहिँ हामी पज गर्छौँ। हेर्नुहोस् है, फेरि यहाँ पज गर्ने अनि फेरि सुरु गर्ने हो भने चाहिँ यहाँनिर गर्ने हो, नभए स्टप गर्ने भने अब स्टप भयो। अब सिधै यहीँ आयो, हेर्नुहोस् त, एकैचोटि पावर पोइन्टमै आइहाल्छ। अब यही क्लिप हामीले देखाउन सकिन्छ यहाँनिरबाट। अब सुरु भयो, मैले पनि यहाँ बजाएँ। यसको साउन्ड अलिक राम्रै आएन, युट्युबबाट आउँदा। अलिअलि अलिक सानो सुन्यो, सुन्दै हुन्छ?
छैन छैन, नाचेको मात्रै देखिँदैछ म्याडम।
सानो सुनिँदैछ म्याम।
अलिक सानो सुनियो मेरोमा। हेर्नुहोस्, अर्को गरी हेरौँ है त। इन्सर्टमा जान्छौँ फेरि हामी, स्क्रिन रेकर्ड हेर्नुहोस् है। पहिले कुन गीत रेकर्ड गर्ने हो भनेर मैले अनलाइनबाटै हेरेँ। लोकगीत हेरौँ है त। ल, हामीले सामाजिक विषय पढाउँदैछौँ भने लोकगीतको थोरै क्लिप, लोकगीत भन्ने पाठ पनि छ, त्यसमा चाहिँ अब थोरै क्लिप लोकगीतको यस्ता ड्रेसहरूको हामीले राख्नुपर्ने भयो भने अलिकति त्यसमा थोरै क्लिप मात्रै देखाउनु पर्यो भनेदेखि चाहिँ तर यो मेरो साउन्डमा आइरहेको छैन। सेयर स्क्रिन रेकर्ड हेर्नुहोस् है, स्क्रिन रेकर्ड यहाँ यति नै रेकर्ड भयो ठ्याक्कै भन्ने ठिकै छ, होइन भने फेरि सेलेक्सनमा हामी गएर गर्न सक्छौँ। हेर्नुहोस् है, यहाँनिर गएर अझै चाहिएको भने यसरी रेकर्ड गर्न सकिन्छ। हेर्नुहोस् है त।
अब रेकर्ड सुरु गरेँ मैले, हेर्नुहोस् है। यहाँनिर अघि थिचिन छ, अलिक चाहिँ बेलामै हामी थिचिहाल्छौँ। यहाँ 1 2 3 भनेर आउँछ, मैले यहाँ पनि सुरु गरेँ। थोरै ड्रेसको मात्रै अलिकति हामीले राख्नुपर्ने छ भनेदेखि लोक संस्कृति हाम्रा स्थानीय लोकगीतहरूलाई राख्नु पर्यो भने चाहिँ हेर्नुहोस् यसरी राख्न सकिन्छ, यति नै मात्रै क्लिक गर्न सकिन्छ। अब यहाँ गएर स्टप गरिदिनु होला, सिधै त्यहीँ आइहाल्छ। मेरोमा नेट स्लो भनिरहेको छ, साउन्ड चाहिँ सुनिएन कि क्या हो? ब्यान्डविड्थ लो भनिरहेको छ, साउन्ड सुन्दै हुनुहुन्छ?
सुनिँदैछ म्याम अहिले त, अघिभन्दा चाहिँ अलिक ठुलै।
अहिले ब्यान्डविड्थ लो भनिरहेको छ अहिले मेरोमा, नसुनिन पनि सक्छ है, यसरी ल्याउन सकिन्छ। थोरै ल एकपल्ट सर म्यामकोबाट गरी हेरौँ त यसलाई, स्क्रिन रेकर्डको कुरा। हर्क सर के अफ हुनुभयो? हर्क सर हुनुहुन्छ?
हजुर हजुर म्याम।
हजुरको स्क्रिन सेयर छैन सर। रेकर्डिङ भइरहेको छ सर हजुरको, पख्नुहोस् है।
हजुर।
अब यता माथि माउसलाई यस्तो माथि लानुहोस् त घुमाएर, त्यहाँ रेकर्डिङ भन्ने कहीँ देखिन सकिन्छ। त्यसलाई अफ गर्नुहोस् अनि यसो माथि लगेर अफ भन्ने अप्सन आउँछ, माउसलाई यसो चलाउनुहोस् त। हरायो सर?
कम्प्युटर
स्केप थिच्नु त, स्केप किबोर्डबाट।
हुँदैन म्याम, मैले धेरै
म गर्छु ल एकपल्ट। ल गर्नुभयो सरले पनि ठिकै छ। ल हेर्नुहोस् है त, अब त्यो एरिया भनेको चाहिँ हजुरले कति एरिया कभर गर्नुहुन्छ भन्ने हो नि त। हेर्नुहोस् है, मैले अहिले भिडियो रेकर्ड गरिनँ ल, भिडियो रेकर्ड गरिनँ, मैले अरू नै कुरा रेकर्ड गरेँ।
हजुर।
हेर्नुहोस् है, अरू नै कुरा रेकर्ड गर्ने भएँ सरको जस्तै। मैले यसलाई खाली बनाएको अहिले। इन्सर्टमा गएँ म, हजुर पनि जान्नुभएकै हो। स्क्रिन रेकर्ड हेर्नुहोस् है, स्क्रिन रेकर्ड गरेर अब यो एरिया सिलेक्ट गरेकै छ, यसमै म ठिक छ भने यसलाई नै एजिटिस मान्नुहोस्, ठिकै छ, होइन भने फेरि सिलेक्ट एरियामा क्लिक गर्नु होला न।
हजुर। हजुर।
अनि यति एरिया चाहिँ मेरो रेकर्ड हो भनेको त हो नि, यति गरेको हजुरले यति गर्नुभएकै हो। अब यति गरेपछि हेर्नुहोस् है, रेकर्ड गर्नुहोस् त, रेकर्डमा प्रेस गर्नु।
हजुर।
अब रेकर्ड सुरु भयो। 3 2 1। सबैजनालाई नमस्कार। म आज माइक्रोसफ्ट पावर पोइन्ट खोल्नलाई सहजीकरण गर्न गइरहेको छु। त्यसको लागि राइट क्लिक गर्नुहोला, न्यूमा माइक्रोसफ्ट पावर पोइन्टमा जानुहोला अथवा विन्डोसँग आर लोगो प्रेस गर्नुहोला अनि POWERPNT click गरेर ओके गर्नुहोला। माइक्रोसफ्ट पावर पोइन्ट खुल्छ। यो ब्ल्याङ्क डकुमेन्टमा फेरि एकपल्ट हामी जानुपर्नेछ। यति गरिसकेर हजुरले इन्सर्ट ट्याबमा जानुहोला। इन्सर्ट ट्याबमा गइसकेपछि अडियो ल्याउनु भए अडियोमा जानुहोला। अडियो के अरे दिस पिसीबाट पनि गर्न सकिन्छ, रेकर्ड पनि गर्न सकिन्छ। रेकर्डमा क्लिक गर्नुभयो भने पनि रेकर्ड अघि हामीले गरिसकेका छौँ, रेकर्ड भइसकेको छ यहाँ। भिडियोमा पनि सकिन्छ। अब यति गरेर हजुरले माउसलाई यता माथि लानुहोस् है। मेरो देख्नुभयो सर यो पज के के भनेर आएको अप्सन
हजुर हजुर।
हो, त्यही गरेर स्टप गरिदिनुहोस् न। यहाँनिर हेर्नु त है, स्टप लोगो भन्ने अप्सन छ नि, हो त्यहाँनिर क्लिक गर्नुहोस् त।
ए हजुर।
अब यहाँ आयो हेर्नुहोस् है। अब कसैलाई हामीले गाइडेन्स गर्नु पऱ्यो भने पनि रेकर्ड गरेर गर्न सकिँदो रहेछ। यसलाई अलिकति थोरै सानो पारेर मैले ल हेर्नुहोस् है। अब यहाँनिर बजाइदिनुहोस्, अहिलेको हामीले भिडियो जस्तै भइहाल्यो।
ल, सबैजनालाई नमस्कार। म आज माइक्रोसफ्ट पावर पोइन्ट खोल्नलाई सहजीकरण गर्न गइरहेको छु। त्यसको लागि राइट क्लिक गर्नुहोला, न्यूमा माइक्रोसफ्ट पावर पोइन्टमा जानुहोला अथवा विन्डोसँग are logo press गर्नुहोला अनि POWERPNT click गरेर ओके गर्नुहोला। त्यहाँबाट माइक्रोसफ्ट पावर पोइन्ट खुल्छ। यो ब्ल्याङ्क डकुमेन्टमा फेरि एकपल्ट हामी जानुपर्नेछ। यति गरिसकेर हजुरले इन्सर्ट ट्याबमा जानुहोला। इन्सर्ट ट्याबमा गइसकेपछि अडियो ल्याउनु भए अडियोमा जानुहोला। अडियो के अरे this पिसीबाट पनि गर्न सकिन्छ, रेकर्ड पनि गर्न सकिन्छ। रेकर्डमा क्लिक गर्नुभयो भने पनि रेकर्ड अघि हामीले गरिसकेका छौँ, रेकर्ड भइसकेको छ। यहाँ भिडियोमा पनि सकिन्छ। अब यति गरेर हजुरले माउसलाई यता माथि लानुहोस् है। मेरो देख्नुभयो सर यो पज के के भनेर आएको अप्सन हो, त्यही गरेर स्टप गरिदिनुहोस् न। यहाँनिर हेर्नु त है, स्टप लोगो भन्ने अप्सन हो, त्यहाँनिर क्लिक। ल, यसरी स्क्रिन रेकर्डको यो अर्को पनि हाम्रो एकदम उपयोगी नै छ। स्क्रिन रेकर्ड गरेर अनि ओके स्टार्ट रेकर्ड, यहाँ माथि फेरि स्टार्टमा क्लिक गर्नुपर्छ सर। हजुरले रेकर्ड क्लिक गर्नुहोस् त।
ए
ल 3 2, अब मात्रै प्रोसेस सुरु भयो। अब बजाइदिनुहोस् त यो
ए के भयो, बजेन त?
मिडिया प्लेयर के थियो, बजेन, तर उसले चाहिँ गरिराखेको छ, नबजेको भए पनि रेकर्ड चाहिँ गर्दैछ।
के भएर बज्न सकेन यो?
सर बज्न त चल्न त चलिरहेको छ। एकपल्ट फेरि अहिलेको जसो गर्नुहोस् त, तलबाट आएर हो त्यहाँबाट मिडिया प्लेयरमा हो त्यो क्लिक गर्नुहोस् त।
अटोमेटिक बन्द हुन्छ त आफै?
यो नबज, अर्कोमा ट्राई गर्नु। यो त सरले मिडिया प्लेयर नै पो हो कि क्या, कुनै म्युजिक नभएको नि।
हजुर, यो अफलाइनको भिडियो।
ए अब त्यही आयो, त्यही आयो, रेकर्ड भिडियो बजेन, नबजेकै रेकर्ड गऱ्यौँ त। ल भिडियोमै गएर चाहिँ गर्नुभयो भने हुन्छ मिलन सर।
यो नबज्या रहेछ। हुन्छ, हस्, thank you ma'am.
ल अब अफिस सरी विन्डो 7 हुने सर म्यामले अफिस 13 9 10 16 जान्छ कि जाँदैन है, म विचार गर्छु। ल 16 19 चाहिँ हुँदैन नि, 16 के हुँदो रहेछ, 13सम्म लाउनु भयो भने पनि धेरै अप्सनहरू चाहिँ हुन्छ। अफिस 13लाई त विन्डो 7 भए पनि केही फरक पर्दैन। त्यो त सिडी पनि पाउँछ बजारतिर पनि, अफिस 13को सिडीबाट सजिलो गरी गर्न सक्नुहुन्छ।
म्याम,
हजुर मन्जुला म्याम।
म स्क्रिन सेयर गर्दैछु, हेरिदिनुहोस् है।
ए हवस् म्याम, ल गर्नुहोस् त।
कति भयो?
आज म्यामहरूले अलिक कम गरिराख्नु भएको छ स्क्रिन सेयर।
भयो म्याम?
भइरहेछ, ल देखाउनुहोस् त। न्यु स्लाइडमा ल्याउनु होला, ब्ल्याङ्क स्लाइड। अब इन्सर्टमा म्यामको छ नि त, इन्सर्ट अडियो भिडियो मात्रै रहेछ म्याम, स्क्रिन रेकर्ड चाहिँ रहन्छ, स्क्रिन सर्ट चाहिँ छ।
स्क्रिन सेयर चाहिँ हजुर।
अफिस कति हो?
अफिस 10 होला म्याम।
10मा स्क्रिन सर्ट थियो कि थिएन रहेछ त म्यामको स्क्रिन सर्ट। हजुरलाई के समस्या भएको थियो मन्जुला?
यो अडियो भिडियोमा यो गर्नलाई म्याम।
त्यसो भए अडियोमा जाँदा हो त्यो जानुहोस् त म्याम, अडियो, ल अडियो रेकर्डमा अब कहाँ छ हजुरको अडियो, त्यहाँबाट ल्याउनुहोस् त। नेपाली भर्सेस हिन्दी, ओके।
हजुर, यहाँ रहेछ।
स्क्रिन साउन्ड सेयर गर्नुभएको छ कि छैन म्यामले?
हजुर,
साउन्ड सेयर भएको छ कि छैन पनि सुनिएन, हामीले सुनिनौँ त म्याम, हजुरले साउन्ड सेयर गर्नु न।
म्याम मलाई त आएन।
पर्खनु ल त, हजुरलाई मैले स्टप गरिदिएँ होइन।
हस्
अब स्क्रिन सेयर गर्नु त, स्क्रिन सेयर एकपल्ट स्क्रिन सेयर गर्दाखेरि एकछिन वेट गरेर हेर्नुहोस् है, स्क्रिन सेयर गर्दा नि डाउनमा लेफ्टतिर तल है सेयर कम्प्युटर साउन्ड भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा चेक लगाएर आउनुहोस् त। मन्जुला म्याम।
हजुर म्याम।
स्क्रिन सेयर गर्नु होला अनि अर्कोपल्ट सेयर अप्सनमा थिच्नुभन्दा अगाडि देख्नुभयो म्याम?
हजुर
सेयर कम्प्युटर साउन्ड देख्नुभयो?
देखिनँ त म्याम।
पर्खनुहोस् है, देख्नुपर्ने त। सेयर कम्प्युटर साउन्ड लेफ्टको डाउनमा हेर्नुहोस् त, देख्नुभयो? पर्खनुहोस् है त, म स्क्रिन सेयर गरेर। मन्जुला म्याम कता हराउनु भयो?
हजुर म्याम म यहीँ छु।
खोइ त गर्नु भएन त,
आज मिसको ल्यापटप भेटेको बेला गरौँ भनेको त्यही पनि भएन।
गर्नु न हुन्छ। स्क्रिन
हजुर स्क्रिन सेयर अनि कहाँनिर हुन्छ भन्नुभएको?
पर्खनुहोस् है त, म तपाईँलाई यहाँ देखाउँछु ल, यो मैले गर्दैछु
हस्
चार्ज पनि सिद्धिन लाग्यो चार्ज।
चार्ज
डेस्कटपमा। ल यहाँ हेर्नुहोस् है त एकपल्ट। अब साउन्ड सेयर गर्नुभयो कि गर्नु, स्क्रिन सेयर त भयो। अब यहाँनिर क्लिक गर्नुहोस् त म्याम, यो साउन्डमा
देखिनँ त म्याम।
त्यो साउन्ड सेयर तपाईँको त्यो माइकको चिन्ह छ नि, माइक स्लाइडमा क्लिक गर्नुहोस् त, बजाउनुहोस् त।
हजुर
त्यहाँ आवाज सुन्दै हुनुहुन्छ म्याम? सुन्दै हुनुहुन्छ आवाज?
मैले चाहिँ सुनिरहेको छु, त्यसले चाहिँ सुनिएको छैन होला।
ल पर्खनुहोस् है त, छैन यता। ल यहाँ हेर्नु ल, यहाँ हेर्नु ल म्याम।
हस्
स्क्रिन सेयर गर्ने अलिकति म सेयर गर्छु ल। थोरै सर म्यामले हेर्नु होला है, जसले साउन्ड सेयर गर्न समस्या छ नि उहाँहरूले चाहिँ। यहाँ मैले अहिले स्क्रिन सेयर गरेकी छु। पर्खनुहोस् है, यहाँ स्क्रिनसट गरेको थिएँ मैले, स्क्रिनसट। ल ल हेर्नुहोस् है। ए मजाले चाहिँ आएन छ, अलिकति भएछ होइन, र पनि यहाँ हेर्नुहोस् है, स्क्रिन सेयर गरेपछि यहाँ हेर्नुहोस् है, यति यो विन्डो हजुरहरूको देखिन्छ नि, यहाँदेखि यता हेर्नुहोस् है त, मेरो यो माउस घुमेको देख्दै हुनुहुन्छ नि।
देखिएको छैन म्याम। देख्नुभयो तपाईँ?
देखेको छ म्याडम यताबाट चाहिँ।
पर्खनुहोस् है त, यतिलाई मैले क्रप गरेँ। यो साउन्ड सेयर गर्न नजान्नु पनि एउटा समस्या हो। हजुरलाई मैले थोरै यसमा समय दिएँ त आज चाहिँ। हेर्नुहोस् है, यतिलाई मैले क्रप गरेँ।
म्याडम यहाँनिर त देखिन, के प्रब्लम भयो नि?
कसले कसले अरू देख्नुभयो?
म्याम
हजुर।
स्टार्ट।
हजुरको नाममा चाहिँ माउस घुमेको घुमेको छ म्याडम, खुलेको छैन यहाँ चाहिँ।
ए पर्खनुहोस् है त, यो स्लो भयो क्यार।
के मेरो त होइन, तर फोटी त राम्रो छ अहिले।
मेरोमा स्लो भयो भने पनि त्यस्तो हुन्छ।
हजुर, हजुरकोमा चाहिँ खुलिरहेको छ म्याडम।
मेरोमा त म देख्दैछु नि, खुलिराखेकै छ।
छैन छैन।
ल फेरि मैले स्क्रिन सेयरलाई अफ गरेर ल एकपल्ट, अनि फेरि गर्छु।
देखेको छैन।
हस्
ल फेरि मैले स्क्रिन सेयर गरेँ है त। सेयर स्क्रिन गरेँ।
अहिले देखियो म्याम यो मेरो?
देखियो म्याडम।
देखियो म्याम।
ल हेर्नुहोस् है त। ल, हजुरकोमा स्क्रिन सेयर गरेपछि यो विन्डो आएको थियो, मन्जुला म्याम देख्नुभएको थियो? सेयर स्क्रिन गर्दा यो विन्डो आएको थियो नि एकपल्ट, अनि अर्कोपल्ट स्क्रिन सेयर गर्नुभयो नि।
हजुर हजुर।
त्यहाँभन्दा अगाडि हेर्नुहोस् है, यहाँ सेयर कम्प्युटर साउन्ड भन्ने हेर्नुहोस् त, यो देख्नुभयो यता?
हजुर, देखियो म्याम।
हो, यो हेर्नुहोस् है, यहाँ मैले अब यो स्क्रिन यो पिक्चर अहिले यहाँ हटाउन मिल्दैन, यसमा अनचेक गर्दाखेरि कम्प्युटरको साउन्ड सेयर हुँदैन। यसमा राइट लगाएको छ नि, राइट लगाएर चाहिँ इन्ट्री गर्नुभयो भनेदेखि स्क्रिन पनि सेयर हुन्छ अनि कम्प्युटरमा हामीले जे जे एक्टिभिटिज गर्छौँ त्यो साउन्ड पनि सेयर हुन्छ।
हजुर।
ल हस् म्याम, अब ट्राई गर्नुहोस् त मन्जुला म्याम।
लु त एकपल्ट मन्जुला।
हस्।